संशोधनकर्ता माननीय रमेश कुमार मल्ललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, हामी हिजो बिहानदेखि सम्माननीय राष्ट्रपतिज्यूले गत बैठकमा प्रस्तुत गर्नुभएको नीति, सरकारको नीति तथा कार्यक्रममा छलफल गर्नका निम्ति भनेरै सहभागी भएका थियौँ। तर विडम्बना हामी हिजोको दिन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई खोज्दा खोज्दै बितायौँ र आज म त्यही विषयमा मेरा केही संशोधनहरूसहित यहाँ उपस्थित भएको छु। सर्वप्रथम यो देशको राजनीतिक परिवर्तनको निम्ति बलिदान गर्नुहुने जनयुद्ध, जनआन्दोलन, जेनजी आन्दोलन लगायतका सबै परिवर्तनका आन्दोलनमा शहादत प्राप्त गर्ने महान शहीदहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। सरकारले अगाडि सारेका नीति तथा कार्यक्रममा संविधान संशोधनको लागि बहस पत्र, नयाँ चरणको आर्थिक नीति, सुशासन र विद्युतीय सुशासनमा जोड जस्ता थुप्रै विषयवस्तुहरू समेटिएको नीति तथा कार्यक्रमको लक्ष्य, यात्रा र गन्तव्य बीचमा चाहिँ थुप्रै विरोधाभासहरू देखिन्छन्। जनअपेक्षाको विशाल भारी बिसाउन के यो नीति कार्यक्रम पर्याप्त होला? प्रश्नहरू थुप्रै छन्। र हामीले विगत केही दिनयता सभाको बैठक आह्वान गरिसकेपछि फेरि बैठक स्थगित गरेर सरकारले अध्यादेशको बाटो मात्र लिएन, संसदको यति धेरै ठुलो भावनालाई समेत लत्याउने काम भइरहेको छ र यसबाट हामी दुखी छौँ। र यो कुरा कतिपय सन्दर्भमा नीति तथा कार्यक्रममा पनि हामीले पाउँछौँ। सरकारको नेतृत्वले संविधानवादलाई आफ्नो राजनीतिक दर्शन मान्दै आएको छ। संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सामाजिक न्यायमा आधारित समाजवाद उन्मुख राज्य भनेको छ। तर सरकारको नीति कार्यक्रमले सामाजिक न्याय र लोक कल्याणकारी राज्यको प्रश्नमा संविधानलाई कतै बाइपास गर्न खोजेको हो कि भन्ने आभास हुन्छ। विश्व राजनीतिक द्वन्द्व र क्षेत्रीय तनावको असर हरेक नेपालीको भान्सासम्म पुगेको छ। निम्न वर्ग र मध्यम वर्गलाई त्यसबाट कसरी निकाल्ने सरकारको कार्यक्रम देखिएको छैन। नीति तथा कार्यक्रमको भाषा हेर्दा यसले सेवा प्रधान अर्थतन्त्रलाई नै जोड दिएको छ। हाम्रो अर्थतन्त्र हाल पनि सेवा प्रधान नै छ। मुलुकलाई उत्पादन हुँदै आत्मनिर्भरतातिर लैजाने ठोस कार्यक्रमको अभाव हामीले यसमा देख्छौँ। नीति कार्यक्रमको केन्द्रमा उपल्लो वर्ग भेटिन्छ, तर गरिब, विपन्न, दलित, सीमान्तकृत, कर्णाली र मधेस केन्द्रित सकारात्मक विभेदको स्पष्ट कार्यक्रम राडारमा कतै देखिँदैन। सरकारले नयाँ चरणको आर्थिक नीति त अगाडि सारेको छ, तर त्यसको पिल्लर र ड्राइभर के हो त्यो कुरा स्पष्ट देखिँदैन। नीति तथा कार्यक्रममा आवधिक विकास योजना, दिगो विकास लक्ष्य, एलडिसी ग्रेजुएसन जस्ता विषयहरू मूर्त कार्यक्रमको रूपमा देखिएको छैन। जलवायु परिवर्तनको नकारात्मक प्रभाव न्यूनीकरण गर्न र जलवायु न्याय स्थापना गर्नेतर्फ सरकारले ठोस पहलबारे नीति तथा कार्यक्रम अस्पष्ट छ। नागरिक सर्वोच्चता र स्वतन्त्रता भाषा बोकेको यो नीति तथा कार्यक्रमले सरकारको 100 बुँदे कार्यसूची बोकेर अस्ति भर्खरै सम्मानित सर्वोच्च अदालतले दिएको आदेशलाई समेत नजरअन्दाज गरेर नागरिक सर्वोच्चता र स्वतन्त्रतालाई सङ्कुचन गरेको छ। शिक्षा ऐन, निजामती ऐन, प्रहरी ऐन जस्ता महत्त्वपूर्ण ऐनहरू यो सरकारको प्राथमिकतामा छ भन्ने भाषा प्रष्ट रूपमा नीति कार्यक्रममा आउला भनेको, तर त्यो आएन। के यसमा पनि सरकारले अध्यादेशकै सहारा लिन खोजेको हो? प्रश्न उठेको छ। सभामुख महोदय, संविधानले शिक्षालाई नागरिकको मौलिक हक मानेको छ। आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क र माध्यमिक तहको शिक्षा निःशुल्क भनिएको छ। र यही अनुसार 2075 असोजमा जारी भएको आधारभूत तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन, जसले 2084सम्म 13 वर्ष उमेरका सबै बालबालिकाहरू यो आधारभूत तहको शिक्षा पास गरेका हुनेछन् भन्ने कुराको परिकल्पना गरेको छ। तर अहिले पनि 2.5 लाख त्यो उमेरका बालबालिकाहरू विद्यालयभन्दा बाहिर छन्। तर सरकारको नीति कार्यक्रममा के देखियो भने 45 नम्बर बुँदामा माध्यमिक तहको शिक्षा निःशुल्क हुनेछ मात्रै भनिएको छ, त्यसमा आधारभूत तहको शिक्षाको बारेमा कहीँ पनि उल्लेख गरिएको छैन। हामीले एकचोटि सोच्न पनि सक्छौँ कि यो विद्यालय आजको अवस्थामा पनि विद्यालयको प्राङ्गणसम्म टेक्न नसकेका बालबालिकाहरू ती को होलान्?
आखिर ती हुन् गरिब, दलित, उपेक्षित, विपन्न, सुकुम्बासी, दूरदराज तथा सीमान्तकृत जनसमुदायका बालबालिकै त होलान्। कोही नहुनेको निम्ति राज्य हुन्छ पनि भनिएको छ। सरकारले यहाँ भनेको छ हामी विद्यालय समायोजन गर्छौँ, दरबन्दी मिलान गर्छौँ, तर विद्यालय समायोजन र दरबन्दी मिलानले मात्र यो समस्याको हल गर्दैन। कम्तीमा आवासीय विद्यालयको सुविधासहित यी बालबालिकाहरूलाई राज्यको संरक्षकत्वमा उनीहरूलाई शिक्षा प्रदान गरिनेछ भन्ने कुरा नीति कार्यक्रममा बोलिएन भने हामीले आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क बनाउँछौँ भन्ने कुराको हाम्रो प्रतिबद्धता, हाम्रा संवैधानिक व्यवस्था, हाम्रा कानुनी व्यवस्थाहरू कार्यान्वयन हुन मुस्किल छ। यसतर्फ सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा हामीले लामो समयदेखि लुम्बिनी पुगेका पर्यटकलाई राराको मनमोहक दृश्यावलोकन गराउन लुम्बिनी रारा लोकमार्गको परिकल्पना गरेका थियौँ। उक्त लोकपथलाई सल्यानमा सुरुङ मार्ग मार्फत स्वागत गर्ने र भेरी नदीमा जलविहार गराउने हाम्रो सपना छ। हामीले सपना देख्दै आएका थियौँ। यसलाई कार्यक्रममा समावेश गरियोस्, यसलाई पनि राष्ट्रको एउटा प्राथमिकताको आयोजनामा समावेश गरेर कार्यान्वयन गरियोस् भनेर सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।